मुलुकी अपराध संहिता २०७४ प्रमाणीकरण र प्रकाशन मिति २०७४ ६ महिना ३० गते, पछिल्लो संशोधन २०८० १२ महिना ३० गते। भाग २, फौजदारी कसुरहरू, परिच्छेद ७, विस्फोटक पदार्थ सम्बन्धी कसुर। दफा १३८, विस्फोटक पदार्थ उत्पादन गर्न नहुने। कसैले इजाजत पत्र प्राप्त नगरी वा इजाजत पत्र प्राप्त गरेको भए पनि इजाजत पत्रमा उल्लेख भएका शर्त र बन्देज विपरीत हुने गरी कुनै पनि किसिमको विस्फोटक पदार्थ बनाउन, तयार गर्न वा उत्पादन गर्न हुँदैन। स्पष्टीकरण। यस संहिताको प्रयोजनका लागि विस्फोटक पदार्थ भन्नाले विस्फोटन भई क्षति पुर्याउने IED, TNC, amatol, barotol, pentolite, rapid detonative explosive, RDX, Torfex, ballistic explosive, dynamite, बारुद, नाइट्रोग्लिसरिन, जेलेन्गाइट, स्टेमाइट, सेलसाइट, डिटोनेटर, ब्लास्टिक क्याप, विद्युतीय ब्लास्टिक क्याप, फ्युज, आतिशबाजी, पटाका, gun cotton, gun powder, blastic powder, पारो, मर्करी वा अन्य कुनै धातुको फ्युलनेट, सोही प्रकृतिका विस्फोटन हुने अन्य कुनै पदार्थ वा नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशन गरी तोकेको कुनै पदार्थ सम्झनुपर्छ र सो शब्दले बम समेतलाई जनाउँछ। बम भन्नाले कुनै विस्फोटक पदार्थ वा अन्य कुनै साधन, फर्मुला, प्रक्रिया वा उपायद्वारा आफैं वा अन्य कुनै पदार्थद्वारा विस्फोटन हुने गरी बनाइएको ग्रेनेड वा त्यस्तै प्रकृतिको अन्य विस्फोटक पदार्थ युक्त वस्तु वा पदार्थ सम्झनुपर्छ। उपदफा १ बमोजिमको कसुर गर्ने वा गराउने व्यक्तिलाई देहाय बमोजिमको सजाय हुनेछ। कडा विस्फोटक पदार्थ हाई एक्सप्लोसिभ भए 10 वर्षसम्म कैद र 1 लाख रुपैयाँसम्म जरिवाना। नरम विस्फोटक पदार्थ लो एक्सप्लोसिभ भए 5 वर्षसम्म कैद र 50,000 रुपैयाँसम्म जरिवाना। सामान्य विस्फोटक पदार्थ भए 3 वर्षसम्म कैद र 30,000 रुपैयाँसम्म जरिवाना। विस्फोटक पदार्थ उत्पादन वा निर्माण गर्ने संयन्त्र, मेसिन वा ज्यावलको उत्पादन गर्ने, प्रयोग गर्ने, राख्ने वा अन्य कारोबार गर्नेलाई 2 वर्षसम्म कैद र 20,000 रुपैयाँसम्म जरिवाना। स्पष्टीकरण। यस परिच्छेदको प्रयोजनका लागि कडा विस्फोटक पदार्थ भन्नाले डाइनामाइट, नाइट्रोग्लिसरिन, TNC, night, मर्नकटनलाभ, पारोको फ्युलनेट, RDX, amatol, barotol, pentolite, stemite, celsital, ballistic explosives, bomb र यस्तै प्रकृतिका अन्य विस्फोटक पदार्थ सम्झनुपर्छ। नरम विस्फोटक पदार्थ भन्नाले blastic powder, gun powder, gun cotton, पारो, बारुद वा अन्य कुनै धातुको फ्युलनेट र त्यस्तै प्रकृतिको अन्य विस्फोटक पदार्थ सम्झनुपर्छ। सामान्य विस्फोटक पदार्थ भन्नाले डिटोनेटर, ब्लास्टिक क्याप, विद्युतीय ब्लास्टिक क्याप, फ्युज, आतिशबाजी, पटाका र त्यस्तै प्रकृतिका अन्य विस्फोटक पदार्थ सम्झनुपर्छ। दफा 139, विस्फोटक पदार्थको कारोबार गर्न नहुने। कसैले इजाजत पत्र प्राप्त नगरी वा इजाजत पत्र प्राप्त गरेको भए पनि इजाजत पत्रमा उल्लेख भएका शर्त र बन्देज विपरीत हुने गरी विस्फोटक पदार्थको कारोबार गर्न र गराउन हुँदैन। स्पष्टीकरण। यस दफाको प्रयोजनको लागि कारोबार भन्नाले खरिद गर्ने, गराउने, बिक्री गर्ने, राख्ने, प्रयोग गर्ने, सञ्चय गर्ने, भण्डारण गर्ने, ओसार पसार गर्ने, परिवर्तन गर्ने, मिसावट गर्ने, निकासी वा पैठारी गर्ने काम सम्झनुपर्छ। उपदफा 1 बमोजिमको कसुर गर्ने व्यक्तिलाई देहाय बमोजिमको सजाय हुनेछ। कडा विस्फोटक पदार्थ भए 10 वर्षसम्म कैद र 1 लाख रुपैयाँसम्म जरिवाना। नरम विस्फोटक पदार्थ भए 5 वर्षसम्म कैद र 50,000 रुपैयाँसम्म जरिवाना। सामान्य विस्फोटक पदार्थ भए 3 वर्षसम्म कैद र 30,000 रुपैयाँसम्म जरिवाना।
दफा 140 कृत्रिम विस्फोटक पदार्थ बनाउन वा प्रयोग गर्न नहुने। कसैले सर्वसाधारणले प्रयोग वा उपभोग गर्ने सामान्य उपभोग्य वस्तुको वा त्यस्तो वस्तुको भौतिक वा रासायनिक तत्त्वमा कुनै भौतिक वा रासायनिक प्रक्रिया, फर्मुला, उपाय वा विधिबाट हेरफेर परिवर्तन गरी वा त्यसको रूप, बनोट वा आकारमा परिवर्तन गरी कुनै किसिमको बम वा अन्य कुनै विस्फोटक पदार्थको रूपमा प्रयोग गर्न वा गराउन हुँदैन। उपदफा 1 बमोजिमको कसुर गर्ने व्यक्तिलाई 3 वर्षसम्म वा 30,000 रुपैयाँसम्म जरिवाना वा दुवै सजाय हुनेछ। दफा 141 बारुदी सुरुङ बनाउन वा विस्फोटक पदार्थ ओछ्याउन नहुने। कसैले सार्वजनिक रूपमा प्रयोग हुने सडक वा बाटो, स्थल, भवन, पुल, सुरुङ वा सर्वसाधारणले हिँडडुल गर्ने अन्य कुनै ठाउँमा विस्फोटक पदार्थ ओछ्याउन वा राख्न वा कुनै प्रज्वलनशील पदार्थ वा विद्युतीय धराप एम्बुस राख्न वा त्यस्तो पदार्थ राखी वा धराप ओछ्याई आवागमनमा वा सार्वजनिक उपयोगमा अन्य कुनै कुराको प्रयोगमा अवरोध पुर्याउन हुँदैन। उपदफा 1 बमोजिमको कसुर गर्ने वा गराउने व्यक्तिलाई 10 वर्षसम्म कैद र 1 लाख रुपैयाँसम्म जरिवाना हुनेछ। उपदफा 1 बमोजिमको कसुर गरेको कारणबाट कसैको जीव, ज्यान वा सम्पत्तिमा क्षति पुगेमा कसुरदारलाई त्यसबापत यस संहिता बमोजिम हुने सजायमा उपदफा 2 बमोजिमको सजाय थप हुनेछ। दफा 142 उत्पादन वा कारोबारको अभिलेख राख्नु पर्ने। विस्फोटक पदार्थको उत्पादन वा कारोबार गर्न इजाजत पत्र प्राप्त गरेको व्यक्तिले त्यस्तो पदार्थको उत्पादन, निर्माण, तयारी वा कारोबार गर्दा प्रत्येक पटक उत्पादन वा कारोबार गरेको प्रत्येक विस्फोटक पदार्थको छुट्टै अभिलेख राख्नुपर्नेछ। उपदफा 1 बमोजिमको अभिलेखमा अन्य कुराको अतिरिक्त देहायका विवरण खुलाउनु पर्नेछ। के कस्ता विस्फोटक पदार्थ के कति परिमाणमा उत्पादन, तयारी वा निर्माण भएको हो। विस्फोटक पदार्थको कारोबार भएको भए के कस्तो प्रयोजनका लागि कारोबार भएको हो। विस्फोटक पदार्थ बिक्री वितरण भएको भए कुन व्यक्तिलाई के कस्तो प्रयोजनका लागि के कति परिमाण बिक्री वितरण भएको हो। उपदफा 1 बमोजिम राखिएको अभिलेख विस्फोटक पदार्थको कारोबार गर्ने व्यक्तिले विस्फोटक पदार्थ नियन्त्रण वा प्रशासन गर्ने अधिकार प्राप्त अधिकारी, मुद्दाको तहकिकात वा अभियोजन गर्ने अधिकारी वा अदालतले मागेका बखत उपलब्ध गराउनु पर्नेछ। यस दफा विपरीत काम गर्ने वा गराउने व्यक्तिलाई 3 महिनासम्म कैद वा 5,000 रुपैयाँसम्म जरिवाना वा दुवै सजाय हुनेछ। दफा 143 विस्फोटक पदार्थको ओसार पसार, ढुवानी वा भण्डारण गर्दा होसियारी अपनाउनु पर्ने। विस्फोटक पदार्थको कारोबार गर्न इजाजत पत्र प्राप्त गरेको व्यक्तिले त्यस्ता वस्तुको प्रयोग गर्दा, ढुवानी वा ओसार पसार गर्दा वा भण्डारण गर्दा त्यस्तो पदार्थको प्रकृति अनुसार पर्याप्त सुरक्षा हुने गरी प्रयोग गर्नु वा उपयुक्त म्यागजिनमा राखी ढुवानी वा ओसार पसार वा भण्डारण गर्नुपर्नेछ। उपदफा 1 विपरीत काम गर्ने वा गराउने व्यक्तिलाई 50,000 रुपैयाँसम्म जरिवाना हुनेछ। दफा 144 कसुरसँग सम्बन्धित चल वा अचल सम्पत्ति जफत हुने। यस परिच्छेद अन्तर्गत सजाय हुने कुनै कसुर भएकोमा त्यस्तो कसुरसँग सम्बन्धित सम्पूर्ण विस्फोटक पदार्थ, त्यस्तो पदार्थ उत्पादन, तयारी वा निर्माण गर्न प्रयोग हुने मालसामान, उपकरण, औजार वा कच्चा पदार्थ, त्यस्तो पदार्थ ओसार पसार वा ढुवानी गर्ने सवारी साधन वा ढुवानी साधन र त्यस्तो पदार्थको उत्पादन, तयारी, निर्माण वा कारोबार गरी प्राप्त गरेको रकम र त्यसबाट बढे बढाएको रकम जफत हुनेछ। तर ढुवानीको साधन वा सवारी साधनको धनीले विस्फोटक पदार्थ ढुवानी भएको कुरा निजलाई थाहा नभएको प्रमाणित भएमा त्यस्तो ढुवानीको साधन वा सवारी साधन जफत हुने छैन। दफा 145 क्षतिपूर्ति भराउने। कसैले यस परिच्छेद अन्तर्गतको कुनै कसुर गरेको कारणबाट कसैको जीव धनको हानि नोक्सानी भएको रहेछ भने कसुरदारबाट पीडित व्यक्तिलाई त्यसको मनासिब क्षतिपूर्ति भराई दिनुपर्नेछ। दफा 146 हद म्याद। दफा 143 अन्तर्गतका कसुरमा त्यस्तो कसुर भए गरेको मितिले 3 महिना र यस परिच्छेद अन्तर्गतका अन्य कसुरमा त्यस्तो कसुर भए गरेको थाहा पाएको मितिले 6 महिना नाघेपछि उजुर लाग्ने छैन।